अब गुरुङहरू कतिजना गोठाला थिए, कुकुर थिए रे ठुल्ठुला।
हजुर। हजुर।
त्यहाँबाट बेलुका ठ्याप्प बसे, गडम्म भेडा सुते।
हजुर।
सुतेपछि बिहान उठ्दा भेडो एउटा पाइलो परेको, केही बड्क्यौलो पनि छैन।
छैन।
यो के भयो हे भगवान् माता, यहाँ के छौ र यसरी अल्पिए? यी हाम्रा भेडा जस्ताका तस्तै निस्किए भने अब साँड चाहिँ कति कबले हामी साँड बलि दिन्छौँ भनेर भने।
हजुर। हजुर।
त्यस दिन भेडो छैन। अब त्यस्तै बसे ओरे, के खाए सुते के गरे। भोलिपल्ट बिहान हेर्दा भेडाका भेडा पनि छन्, कुकुरका कुकुर पनि छन्। अनि मान्छे कति के थियो सबै टन्नमन्न भएपछि लु यहाँ त ठुला देवी रहेछन् भनेर साँड कति के कबल गरेर थियो र साँड बलि दिएर र उत्पत्ति भएका अरे पाथीभरा माता भन्ने सुनेको।
हजुर।
त्यो कुन अनय कुन जुगमा हो त्यो कसले थाहा छ?
थाहा छैन केही पनि।
अघि अघिका बुढाले पनि अरेमै सुने, त्यो पुस्तौँ पुस्तौँको कुरा हो।
अरेमा सुनाउने क्रम जारी छ।
अरेको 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 सुनेको।
अरू
अझै त्यसको नालीबेली त धेरै छ, म इतिहास ल्याउन जान्दिनँ। अरेको
तपाईँले नि बुवा यो पाथीभरा मन्दिरबाट नि ठुलै शक्ति छ भन्छ, तपाईँले कुनै एउटा जिन्दगीमा केही भोग्नु भएको छ त्यस्तो शक्तिको?
मजाले शक्तिशाली छन्
लु एउटा सुनाउनु त। हजुर, कति शक्तिशाली सुनाउँदै।
पाथीभरा माता।
हजुर,
छ्याछ्याती छेउ भने एउटा यो समाजमा के के देखाइ परोस् त। टुङ्गामा बसिदेऊ गुरु, दुःख नदेऊ मलाई, दुःख नदेऊ। माता टुङ्गामा बसिदेऊ, छ्याछ्याती छिन्,
तपाईँ कुल भट्टराईको कुल देवता पनि, कुल पुजारी पनि भन्नुभयो होइन?
टुङ्गामा बसिदेऊ। यो एउटा यात्रीले अब कस्तो के हो भनेर माताको चिन्ने पाउनका लागि यसरी सोद्धा मैले सम्झिएको हुँ।
हजुर,
टुङ्गामा बसिदेऊ गुरु, मलाई दुःख नदेऊ। मातालाई सम्झिराखेकै छ।
पाथीभरा देवी यहाँ नभइदिएको भए यो क्षेत्र यति साह्रो विकसित पनि त नहुने थियो होला नि त सायद।
छ्याछ्याती हुन्। यस्तो यात्री त्यसै हिँड्छ?
यस्तो हुँदैन थियो नि त।
छ्याछ्याती माता छिन्, छैनन् होइन, छिन्। अब अहिले मैले भेडाको कुरा अब अरेकोमै त सुने नि, मैले देखेको त होइन नि।
देवीसँग माग्दा चाहिँ पुग्छ अरे होइन?
होइन, छ्याछ्याती नै छिन्।
माग्दाखेरि
पुर्याउनु सबै सम्पूर्ण पुग्दैन, एउटा पुग्छ।
एउटा मात्र ए एउटै माग्ने।
अब यत्रो यात्री जान्छ हेर्नु होला, मलाई सोध्नुभयो होइन,
हजुर।
अँ हजुर।
मैले जानेको भन्छु म। अब कसलाई केमा आएको हुन्छ, कसले केमा आएको हुन्छ, सबैले सम्पूर्ण पुग्दैन। अब उनले पनि त भ्याउनु पर्यो नि माताले,
अँ
हो।
अँ
एक थोक एउटालाई, एक थोक एउटालाई, एक थोक एउटालाई, एक थोक एउटालाई, उनले पनि त भ्याउनु पर्यो नि त। गर्दा गर्दै अब एक थोक एक थोक पुग्छ, सबै कुरा पुग्दैन। उनले भ्याउनु पर्यो नि त। अब उनले त नजरले हेर्नु पर्यो, चिन्नु पर्यो, यसलाई यो आपद विपद रहेछ, यसलाई यो आवश्यकता रहेछ, यसलाई यस्तो पिर परेको रहेछ, यसलाई यो रोग लागेको रहेछ, एउटा एउटा हटाउँछिन् नि त।
अनि कि बुवा, तपाईँ हाम्रो उमेरमा हुँदाखेरि पाथिभरामा कस्ता मन्दिरहरू, त्यो मूर्तिहरू भनौँ न, के कस्ता थिए त्यतिखेर हाम्रो उमेरमा हुँदाखेरि?
अगाडि भनेको त
तपाईँ हाम्रो उमेरमा।
अघि अघि त्यति गइनँ म, अलि पछि पछि गएँ, त्यति केही थिएन। बनाउन त मान्छेले अब थप्न बनाए, अब बलि दिए। अहिले पनि त्यहाँ गडबडी के हुँदैछ भने मान्छेले जे चाहे सोही गरे, मान्छेको मन परी भएको छ। अब जसो गर्न मन पर्यो त्यसै गर्छन्। अहिले पाथीभरा माता पहिला बलि दिने ठाउँमा हुन पनि सक्छन्, नहुन पनि सक्छन्। जहाँ थिइन् उत्पत्ति भएको त्यही ठाउँमा छिन्, यसो गर्छन्। त्यहाँ अलि मान्छेको भच्चल ठुलो भयो। छन चाहिँ छिन्, हेर्न पनि हेर्छन्, तर अघि पुरानो बलि दिएको ठाउँमा मान्छेले बलि दिन दिएनन्। अब
ए सुन्नु त, उत्पत्ति भएको पुजारीहरूले चाहिँ मैले सुनेको अनुसार चाहिँ पुजारीहरूले उत्पत्ति भएको ठाउँ चाहिँ अलिक टाढै छ, अन्तै छ भने।
अन्तै छ, अन्तै छ, अलि तल अल
अरे हो,
तल छ बाटो,
पहरामा हुनुहुन्छ,
हजुर
यत्रै बाटो छ।
तल त्यहाँ मान्छे पुग्न सक्दैन अरे।
ए मुठी हातको,
म पुगेको छुइनँ,
हजुर हजुर
मुठी हातको एक हातको बाटो छ।
हामी जान सक्दैनौँ है।
म पुगेको चाहिँ छुइनँ, तर अहिले माथि चाहिँ त्यो सजिलाका लागि मान्छेले
उत्पत्ति भएको एक हातको बाटो आधी किलो आधी घन्टा हिँड्नुपर्छ, यतै
हजुर।
गरेको हो।
बाटो छ।
अलि तल पहरामा छैन अरे, त्यो ठाउँमा म पुगेको छुइनँ है, नभएका कुरा म गर्दिनँ।
पुरै पाखो यस्तो खरो छ, त्यहाँ झऱ्यो भने 400-500 मिटर तल पुग्छ।
अनि त्यहाँबाट कुन कुन हिमालहरू देखिन्छ तपाईँलाई थाहा छ नामहरू हिमालको?
हिमालको त थाहा छैन हौ बाबा, हिमाल देखिन्छ तर त्यो पत्ता लगाउन सकिँदैन।
हिमाल त देखिन्छ नि होइन?
अनि हजुरबा त्यहाँसम्म मान्छे अहिलेसम्म पुगेको छैन र छ,
होइन, त्यो तल त्यो उत्पत्ति भएको ठाउँमा त पुगेँ, तर अप्ठ्यारो छ अरे ठाउँ, म पुगेको छैन बाबा, म त्यहाँ गफ गर्दिनँ।
तर अब मान्छेले चाह्यो भने पुग्न सक्छ।
खोजी गरेर गयो भने त्यहाँ निकै अप्ठ्यारो ठाउँ छ अरे, म पुगेको छैन, छन् त नजिक।
तर अहिले पुलिसको गार्ड छ अरे त्यहाँ।
अब गाड छ त्यहाँ, कसो गरेर जान दिन्छन् के गर्छन् त्यो मलाई थाहा छैन, नभएको कुरा म गर्दै गर्दिनँ।
उम्।
अहिले मान्छेले सजिलाको आँखी माथि थप्ना बनाए, त्यहाँ बलि दिए, तर त्यो बलि दिने पुरानै त्यो अघि उत्पत्ति सृष्टिमा गरेका ठाउँमा पनि मान्छेले व्यवसाय गरे यहाँ हुँदैन भने लगेर त्यहाँ बलि दिन दिँदैनन्। त्यहाँ धेरै धेरै अप्ठ्यारो गडबडी देखा पर्छ। त्यस्तो
दाइ, पानी एउटा छ, एउटा यो है।
अनि बुवा, यो अझ एउटा कुरो होइन।
आयोजन उसैबाट फिरेका दिल्ली।
झर्दै होला नि।
तपाईँ ममा अहिले माथिबाट आएको, तपाईँ झरेको चाहिँ।